र हामी Serenity Home, as you all know, you been a यो सेरेनिटी होमको जर्नीमा you all been a part of it, we know है। And for past 2 years, not to mention कि हामी बिन सबै कुराहरू कटल डाउन भयो र things have been slowing down a bit, but the problem still त्यो पर्सिस्ट भइ नै रहेको छ है। अन्त तपाईँले याद गर्नुभयो भने यो भित्र जुन चाहिँ लकडाउनमा one of the pertinent problem हामी यो society has faced was that mental health issue, which was overlooked and like many other co-occurring problems. र अब things are अब opening up a bit, and हामीले के सोच्यो भने चाहिँ now at least एउटा सोसाइटीमा होइन एउटा काइन्ड अफ एउटा भेन्टिलेट गर्ने जग्गा पनि चाहियो होइन, अल those stuff. किनभने तपाईँहरूले के सोच्छ भने बेसिकली सेरेनिटी होम भन्ने साथ हामीले के छ भने एउटा रिहेबिलिटेसन सेन्टर भनेर तपाईँले एउटा सोच्नुहुन्छ र मान्छेको लागि के छ वान स्टप सल्युसन भन्ने सोच्छ, जबले ड्रग एडिक्सनहरूलाई चाहिँ गएर चाहिँ त्यहाँ हाल्नुपर्छ भन्ने मात्रै याद छ, त्यहाँ एउटा प्रब्लम सल्भ हुनुपर्छ भन्ने एउटा जेनरल पर्सेप्सन छ। बट the fact is यो एडिक्सन भन्ने कुरा चाहिँ त्यो ती सिम्पल यो चाहिँ इस्यु चाहिँ होइन, यो चाहिँ डाइनामिक छ, यसको मल्टी लेयर छ। So some of the things that we do के छ भने चाहिँ सेरेनिटी होमभित्र चाहिँ एउटा प्याच वर्क मात्रै हुन्छ, त्यो चाहिँ एउटा स्मल पोर्सन अफ सल्युसनको एउटा स्मल पोर्सन मात्रै हो, त्यहाँ चाहिँ हामीले त्यसलाई इन्टरभेन्सन भन्छौँ होइन। र there are other things that we do. Broadly भन्नु पऱ्यो भने चाहिँ के छ भने हामी प्रिभेन्सनमा पनि काम गर्छौँ, इन्टरभेन्सनमा and after care, three broad वेजमा हामी काम गर्छौँ। र हामी युजली इभेन्टहरू गर्छौँ, यसरी प्रोग्राम हामीले इभेन्टहरू गर्छौँ। यो इभेन्ट गर्नेको निम्ति चाहिँ हाम्रोमा एउटा मकसद चाहिँ के हुन्छ भने, चिफ मकसद चाहिँ के हुन्छ भने यही इस्युलाई हामीले एड्रेस गर्नुको निम्ति। र एड्रेस गर्दा मैले जुन चाहिँ तपाईँलाई तिनवटा सेक्टरमा कुरा गरेँ, के छ भने त्यसमा चाहिँ either we will be working on the prevention part, or will be working on the intervention part, or will be working on the after care. जुन चाहिँ आफ्टर केयर भनेपछि चाहिँ जब अब कोही इन्डिभिजुअललाई या त फ्यामिलीलाई विथ सफरिङ उनीहरूलाई एड्रेस भइसकेपछि उनीहरूलाई मेन स्ट्रिममा उनीहरूलाई हामीले एट्याच गराउने या त उनीहरूलाई इन्ट्रोड्युस गराउने है, त्यो सबै कुराहरू it's a part of whole प्रोसेसको part हो। र अब जो यो लाइक एनी पहिला तपाईँलाई यादै छ होइन, हामी we use many many mediums like होइन, कोही कोही बेला हामीले टक सोजहरू गऱ्यौँ, कोही बेला हामीले रोड सोजहरू गऱ्यौँ, त्यहाँदेखि म्युजिक प्रोग्राम्सहरू गऱ्यौँ like Red Fest and all. And दुईवटा मिडियम चाहिँ we found very very effective among youth, that is through music and sports. अन्त हामीले वान अफ our एकदम एउटा एजेन्डा चाहिँ के हो भने चाहिँ हामीले युथलाई चाहिँ उनीहरूकै मिडियमबाट चाहिँ सटल वेमा we try to spread across the message कि कस्तो प्रकारले हामीले यो हाउ कि यो एड्रेस कसरी गर्नु सक्छ हामी इस्युजहरूलाई भन्ने हाम्रो एउटा मेसेज उनीहरूलाई हामी सेन्ड अक्रस गर्छौँ उनीहरूलाई। र उनीहरूलाई पहिला कुनै पनि अडियन्सले सेन्ड अक्रस गर्दा उनीहरूलाई गलेबल, उनीहरूलाई मनपर्ने खालको, उनीहरूले एक्सेप्टेबल उनीहरूको मिडियम we use होइन। अन्त sports and medium music has been a very very successful medium. So what we thought is हामीले चाहिँ पहिला चाहिँ हाम्रो पनि हाम्रो कम्ती थियो, टाइम त्यस्तै थियो। एज we progress होइन, आफ्टर 20 इयर्स, 17-20 इयर्स भयो हाम्रो सेन्टर we run गरेको, सो मच्योर हुँदै गएको। So what we thought is one point solution, जस्तै एउटा इभेन्ट गऱ्यो फर्गेट it होइन, हामी त्यसै हामी एउटा ठुलो इभेन्ट युज हामीले अर्गनाइज गर्छौँ, त्यहाँदेखि बिर्सिन्छौँ, त्यसको फलोअप हुँदैन, के हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ looking to all those content and context हामीले चाहिँ एउटा प्रोग्राम हामीले डिजाइन गरेको छौँ। That program will be mountain bike rally competition, and this is going to be our yearly event. अब यो चाहिँ के हुन्छ भने यो इयरली क्यालेन्डरमा चाहिँ एभ्री इयर हुन्छ यो। र वाइ हामीले योलाई चुज गऱ्यौँ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ एउटा चाहिँ के छ भने one of the reason is now its popularity is growing, one. Two, तपाईँको के छ भने चाहिँ अब फर इक्जाम्पल आज भोलि तल भाइचुङ स्टेडियम होइन, पाल्जर स्टेडियम, तल फुटसल तपाईँले देखिराख्नु भएको छ, यो सबै इभेन्ट गभर्मेन्टले इन्टरभेन गरिरहनु छ। नभनेको पनि त्यसमा तपाईँको मल्टिपल करोड्स तपाईँको त्यो इन्फ्रास्ट्रक्चरमा मात्रै खर्च हुन्छ, which is not possible for us to होइन एक्चुली do that. तर यो चाहिँ माउन्टेन बाइक चाहिँ it's already there नेचरमा, हाम्रो लागि you don't have to create that arena, we don't have to do, हाम्रोमा एकदमै नेचुरली गिफ्टेड छ। So now what we can do is now we can introduce, हामीले त्यो प्रोग्राम चाहिँ इन्ट्रोड्युस गरेर एन्ड यसमा मल्टिलेयर के भन्नु चाहन्छ, हामीले होल इयरली प्लान गर्दा चाहिँ के हुन्छ भने अहिले फर इक्जाम्पल हामीले सानो सानो एनाउन्स आज तपाईँको थ्रुबाट मात्रै एनाउन्स गरेको, सटल वेमा साथी साथी जो राइडर्सहरू छ उनीहरूलाई मात्रै अलिअलि एक दुईवटा खबर मात्रै चाहिँ हुनेवाला चाहिँ एउटा बिग इभेन्ट भनेर मात्रै। सो उनीहरू के गर्छ, already they are planning for it, they are already practicing, working on it यो वान इयर। सो डेट हामीले राखेको छ, यसपालिको डेट चाहिँ एकदमै छोटो छ समय, त्यही कारणले चाहिँ तपाईँहरूको हामीलाई एकदमै हाम्रो सपोर्ट हामीलाई जरुरी छ। यो चाहिँ छ 20th November, 19th and 20th November year this 2021. So this is a very very short time, हामीलाई याद छ। तर अब हाम्रो जुन चाहिँ लुकिङ इन्टु the हाम्रो सोसाइटीको जुन चाहिँ हामी सोफोकेट भइरहेछ, all those things we want to give them society breathing space. यो एउटा it's very important thing हो हाम्रो लागि। यो हाम्रो जुन चाहिँ अघि मैले भने एडिक्सन भन्ने कुरा चाहिँ एउटा वान स्टप सल्युसन, रिह्याबमा हालेर प्रब्लम सल्भ हुने सल्युसन, यो सबै कुराहरू हुनुपर्छ। जुन चाहिँ तपाईँले हामीले भन्छौँ प्ले फ्रेन्ड्स, सानो सानो रिवार्डहरू हुनुपर्छ सोसाइटीमा, यो रिवार्ड सिस्टम जुन चाहिँ रिवार्ड काम गर्छ हामी, this is what we trying to create and youth are very very excited. र यसमा चाहिँ अलिकति डिफ्रेन्ट के छ भने चाहिँ तपाईँहरूको यो हाम्रो प्रोग्राममा चाहिँ you'll see a non profit organization like us. हामी चाहिँ एउटा इभेन्ट, एउटा प्रमोसन, एउटा यस्तो इभेन्ट गर्नु लागेको छ, huge event which is in a year to come it going to be a international event. हामीले त्यसो फ्यु फोकस, किनभने it has a potential to become a international event. र यो चाहिँ न यो हाम्रो आज कसरी गर्यो होला, किन गर्यो होला भनेर त मैले तपाईँलाई हाम्रो अहिले सोसियल एस्पेक्टबाट मात्रै बताउँदैछु है। But this is what is a different about this हाम्रो यो team is we have two more हाम्रो team, two more association. One is Hill Bike, who those are the technical team. Hill Bike, they are into it this biking thing and they are in fact promote उनीहरूको सबै टेक्निकल जस्तै आस्पेक्ट त्यो बाइकहरू बनाउनुदेखि के के गर्नु चाहिँ सबै उनीहरूले गान्तोकमा अलमोस्ट 56, 60, 70% बाइकर्सहरूको उनीहरूले ब्याकअप उनीहरू हो। So they are technically very very sound. So they are part of यो सेरेनिटी राइडको team. And there is another aspect, अर्को छ त्यो चाहिँ हुन्छ राइडर्सहरू। सो राइडर्सहरू फेरि कम्प्लेक्स हुन्छ कम्युनिटीमा हाल्नु। So we have chose one group which is very dynamic and हुन्छ enthusiast and they are self supporting. अन्त सबैले हेर्दाखेरि चाहिँ के देख्यो भने one ride that is a Paddle Chain and Paddle Chain and Hill Bike and Serenity Home. हामीले तिनजना मिलेर we have organize. So you can see so different different हामी एभ्री तपाईँहरूलाई if you remember every हामी यस्तो अवेरनेस प्रोग्रामहरूमा तपाईँहरूलाई हामी के भन्ने गर्छौँ सोसाइटीमा भन्छ नि, everybody should come forward and we should work together to address this issue as addiction and alcoholism भन्ने कुराहरू गर्थ्यौँ। So this is the time that we have होइन, एक प्रकारले हेर्नु पऱ्यो भने we are coming together to work. And तपाईँहरूलाई स्पेसली यो हामी तपाईँको क्लबमा आएर तपाईँहरूको सबैजनासँग बोल्ने कारण हाम्रो कारण पनि यही नै हो। Otherwise we could have just put up a banner like everybody गर्नु, तर हाम्रो गर्नु के छ भने we want you to be a part of this event. And this तपाईँहरूले आफ्नै एउटा इभेन्ट सम्झेर यो, किनभने this event going to be an asset to a society. It is a non profit non loss society हुन्छ यो हाम्रो चाहिँ यो इभेन्ट हो। We not going to make a profit out of it and but we want this program, this event to be a self supporting. र नन प्रफिट भन्ने साथ हामीले के छ भने कसैले फेरि त्यो दिएर हुन्छ नि हामीलाई दिने फ्री थाप्ने बानी छ नि। So we don't want, why we want to be a one we make this event a self supporting is because we want this event to sustain. हामी आफै सेल्फ सपोर्टिङ भएन भने सस्टेन, कसैकोबाट ग्रान्ट कसैकोबाट पैसा त्यसले नदिएर चाहिँ once that grant is stop that program फेरि प्रब्लम हुन्छ। त त्यसले गर्दा we want this program to be self sustaining and सस्टेनको लागि चाहिँ we are making it. र हामीले चाहिँ के राखेको छौँ भने यसलाई चाहिँ टोकन एमाउन्ट रेजिस्ट्रेसन राखेको छौँ। So it be going to be around somewhere around 1200। त्यसमा चाहिँ के हुन्छ भने and this route is going to be very very interesting तपाईँलाई। Let me tell you, this route is from this Gangtok and maybe most probably सोङ्गेदेखि यसको एन्ड चाहिँ छाङ्गुमा हुन्छ। Changu it will be a one of the एकदमै हाइलाइटको हुन्छ नि अलरेडी यो man it's going to very very interesting route. And तपाईँ सोच्छ ला छाङ्गुमा कसरी गर्छ भनेर सोध्नु भने प्लिज don't तपाईँहरूले हाम्रो don't underestimate our judgement. We have already done a recce and one हामीले एउटा रेकी राइड, हाम्रो एउटा सर्वे राइड गरि नै सकेको छौँ। So Hillback has done 2-3 यस्तो गरिसक्यो। So we are well equipped and medical team, ambulance सबै well, it will be a professionally एकदम well organized event and this is what we are planning to do. And every year एउटा यो मनमा हुन्छ, so that the whole rider will whole इयरमा उनीहरू सस्टेन भएर त्योमा अल्झिरहेको हुन्थ्यो, प्र्याक्टिस गर्दै हुन्थ्यो। So you know the health and this go event हाम्रो तपाईँले देख्नु भएको छ, हाम्रो पहिला पहिलाको ट्रेडहरू के थियो भने फुटबल पनि देख्नु भएको थियो तपाईँले, अरूमा हुन्छ खेल्छ, त्यहाँदेखि खाएपछि पार्टी हुन्छ, रक्सी खान्छ त्यहाँदेखि, so that becomes a environment, एउटा पार्ट अफ the इभेन्टको एउटा हाइलाइटै हुन्छ। एन्ड त्यो पर हेर्दै हेर्दै थुप्रै नानीहरू त्यसरी नै बिग्रेको छ। This event is going to be alcohol and drug free event, and we will going to promote that, and through this medium of sports will be sending across the message to the society down that the society that it's time to move on. And हामीले यहाँनिर अन्त प्रमोसन सानो इभेन्टहरू राखेको छौँ। सो प्रमोसनल इभेन्टमा चाहिँ के हुन्छ भने चिल्ड्रेन्स डेमा 13 र 14मा यहाँ हाम्रो एमजी मार्गमा most probably will have an promotional event, जहाँ चाहिँ we will be displaying bike techniques and all the stuff. And 14मा if हाम्रो अहिले file is on the process जिएमसीमा, if the government हाम्रो डिपार्टमेन्ट अलाउज, हामीले त्यहाँनिर फन राइड गराउँछ नानीहरूलाई, बिलो the 14 years गराउँछ। So will be very nice to see small kid riding around in MG Marg त्यति बेला। So that is what we are thinking 14 Children's डेको बेलामा। एन्ड तपाईँले हेर्नुभयो भने चाहिँ अब यो पेन्डेमिकको समयमा अझै पनि छौँ हामी, होइन? So but the thing is हामी थिङ्किङ अफ मुभिङ अन। यो पेन्डेमिक टाइममा चाहिँ के छ भने दिस साइक्लिङमा चाहिँ it's already maintain हुन्छ social distance and all the stuff, किनभने त्यो other like other sports you don't actually have to physical कन्ट्याक्टमा आउनु पर्दैन and all the stuff. So this is also one plus point that we are doing. And this I think this program, the ride is going to be a small part of what the government is thinking of Nasha Mukt भारतको पनि एउटा सानो पार्ट हुनसक्छ। You planning to do that, किनभने we want to also acknowledge whatever government is doing र उनीहरूको पोलिसिजहरूमा we want to be a part of it. Will be also highlighting that नसामुक्त भारत, though we personally feel the नसामुक्त भन्ने कुराहरू चाहिँ हुँदैन सोसाइटीमा, बट स्टिल गभर्मेन्टको एउटा पोलिसी हो गर्छ। We want to acknowledge that and we will be highlighting on this things also. And मैले मोटामोटी तपाईँहरूलाई भनिहालेँ है। र तपाईँले if there is anything that you need to know, तपाईँले के छ भने मलाई तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ।
रेगुलर जुन चाहिँ तपाईँहरूसँग कोलाबरेट छ नि group.
No, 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 no,
Pedal chain मात्रै पार्टिसिपेट गर्नु पाउने त होइन नि, होइन होला?
no, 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 Pedal Chain चाहिँ part of our organizing committee,
Okay,
okay.
part of कि वाइ मैले तपाईँलाई हाइलाइट गरेँ भने चाहिँ के हुँदो रहेछ भने दुईवटा जहिले पनि हामीले यत्रो यत्रो प्रोग्राम अर्गनाइज गऱ्यौँ, दुईवटा जहिले पनि there's a two side of the coin रहेछ। के छ भने one is the participant, another is organizer. There is always a confusion. So this time what we thought is no, हामीले चाहिँ rider itself will be a part of the program, so we know what they want, so we'll accordingly will be doing it. And technical team पनि हुन्छ। So we the Pedal Chain, Hill Bike and Serenitome is the part of the event, यो program
organizing.
Organizing committee तपाईँहरू चाहिँ।
organizer. Yes, so it be open for everyone.
So it's open for the riders from outside the state also.
Yes, we are inviting them, but being a very short notice भएकोले गर्दाखेरि चाहिँ there are some technical issuesहरू छ, but there will be people will be coming from other state.
So expectation चाहिँ कति जस्तो छ, मतलब how many?
हामीले चाहिँ अहिले हाम्रो क्यापेसिटी चाहिँ के छ भने we have a capacity of 200 riders, 200 राइडर्सको चाहिँ हाम्रोमा क्यापेसिटी छ, but we are targeting 100 riders, किनभने माथि फेरि हामीलाई बेसी भयो भने लजिस्टिक प्रब्लम हुन्छ, किनभने हामीले बाइक पुऱ्याएर कतिजना फर्काएर ल्याउनु पर्ने हुन्छ, त्यो गरी कतिवटा कुरा हुन्छ।
बाइक चाहिँ आफै ल्याउनु पऱ्यो है उहाँहरूले?
यस, बाइक चाहिँ के छ भने आफू प्रोफेसनल राइडर्सहरूले this route itself is very challenging र जुनै पनि बाइकले हुँदैन, there are very होइन टेक्निकल कुराहरू छ यो बाइकको बारेमा। सो बट आज दिनमा तपाईँहरूको उहाँलाई टेक्निकल कुरा गर्ने मान्छेहरू हुनुहुन्न, किनभने because of the नाम्चीको इभेन्टले। तर म I can talk in behalf of them, के हुन्छ भने चाहिँ टेक्निकल प्रोग्राम प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ they prefer their own bike, but if required we can also provide bikes.
So any age provide, केही एज उयो पनि छ?
एजमा चाहिँ हामीले यसपालि चाहिँ के रहेछ भने it's not going to be under age event, किनभने it's always very, त्यसले गर्दा नानीहरूको लागि चाहिँ हामीले यहाँनिर फन राइड गर्दैछौँ 12 13मा। एन्ड 19th र 20th भनेको चाहिँ तपाईँले 2 दिन त राइड हुने होइन। सो what happen चाहिँ 19मा एउटा हाम्रो चाहिँ क्याम्प हुन्छ। यो it is not going to be बोलायो गाउँमा बस्यो सर्ट टर्ममा सर कुद्ने हो राइड चाहिँ होइन यो। यसमा चाहिँ के हुन्छ भने यो राइडमा चाहिँ वान नाइट 19मा झोङ्गेमा एउटा हाम्रो रिजोर्ट छ त्यहाँनिर, एउटा बुक, त्यहाँनिर क्याम्पिङ हुन्छ। त्यो one night all the riders will be there, अन्त बस्छ, त्यो ब्रिफिङ हुन्छ। त्यहाँदेखि हाम्रो त्यहाँ it's kind of a festival no, and त्यति बेला सटल वेमा will be spreading across the message and all, and those riders, top 10 riders is going to be our ambassador.
For whatever we have been doing, whatever right they do in future to come. तपाईँलाई म ग्रेजुअली अनफोल्ड गर्छु because this is just हाम्रो एउटा कर्टनिजम मात्रै हो। So this is going to be huge हाम्रो इभेन्ट हामीले सोच्दै।
विनर्सहरूलाई तपाईँहरूले प्राइजेसहरू पनि राख्नुहुन्छ होइन ल?
यस, सरी, मैले मेन्सन गरिनँ। प्राइजेस चाहिँ अप टु 1 ल्याक्स छ हाम्रो आजको अहिले प्रोजेक्टेड चाहिँ up to 1 lakhs. And हामीले सानसानो यस्तो तपाईँको लागि ब्यानर्सहरूको गर्नुभन्दा आज नै हामी सबै आजदेखि आज मात्रै हामी तपाईँ डिक्लेयर गर्ने हो। तपाईँको रेफरेन्सको लागि हामीले एक दुईवटा डिजाइनहरू पनि लिएर आएको छौँ। You can have a look or take a photo or if you want soft कपीमा भनेपछि we can also तपाईँहरूलाई हामी सेयर पनि गर्नु सक्छौँ।
टोटल प्राइज मनी चाहिँ कति छ?
अप टु 1 लाख।
ए, अप टु 1 lakh total.
हजुर।
So तपाईँहरूको मेन थिम चाहिँ के होला अब अब्जेक्टिभ भनौँ न, किनकि मेन्टल हेल्थ अवेरनेस पनि भन्नुहुँदैछ and basically Serenity Homes is always about alcohol and drug free society है ल।
हजुर, यस yes drugs.
सो यो माउन्टेन बाइकिङको चाहिँ ओभरअल चाहिँ थिम या फिर के हुन्छ होला?
हजुर, ओके। के छ भने मैले अघि तपाईँलाई मैले खासमा त अघि सिरियली भन्दै नै आएँ कि, तर भए पनि it becomes अलिक भेग भएछ है। अहिले म यसलाई म अलिक समराइज गर्नु। के छ भने स्पोर्ट्स हाम्रो जुन चाहिँ एडिक्सन भन्ने कुरा चाहिँ it's not a one stop solution. त्यहाँ बसेर सेरेनिटी होमभित्र राखेर प्रब्लम सल्भ हुने होइन। It has to यो चाहिँ मल्टी लेयर प्रब्लम छ एन्ड सोसाइटीमा चाहिँ इन्भल्भ हुन्छ। जस्तै अब युथहरूदेखि लिएर नानीहरूलाई नै हामीले के गर्नु पऱ्यो, इन्भल्भ गर्नु सक्नु पऱ्यो र उनीहरूलाई हेल्दी हेबिट न र उनीहरूलाई सानसानो रिवार्डहरू उनीहरूलाई इन्गेज गर्नु सक्नु पऱ्यो। अहिले नानीहरू तपाईँले सोच्नुहोस् त केमा इन्गेज भएको छ होला भन्नुहोस् त। नानीहरूलाई अहिले अनलाइन क्लासेसमा युट्युबमा हो। हाम्रो नानीहरू सानोको नानी युट्युब डिलिट गरिन्जेलसम्म भयो। टिचरले फेरि पठाउँदो रहेछ उनीहरूको फेरि युट्युब त्यो किड्समा होइन, फेरि अब त्यो फेरि इन्स्टल गर्नुपर्ने छ। जस्ट एउटा मैले तपाईँलाई मात्रै दिएको। So this is a very dangerous situation नि। So what we trying to do is we are trying to bring those kids. अब आई अचानक त्यसलाई गर्नु सक्दैन। This is an initiation where we trying to engage the young mind in a healthy habit होइन। अनि एउटा कम्युनिटीभित्रमा आज कम्पार्टमेन्टलाइज भएको छ हाम्रो सोसाइटी। तपाईँलाई if you all agree न, एउटा रुमदेखि अर्को रुम के छ, we are trying to bring the kids त्यो रुमबाट बाहिर निकालेर we want to no inter mobilize those kids and mentally and through this sports. मैले अघि तपाईँलाई भनेको छु, through the medium of sports हामीले उहाँसँग इन्टरेक्ट गर्ने। उहाँ आज त हामी सोसाइटीमा भन्नुहोस् त लु, आमा बाउले त नानीलाई के भन्नु सक्दैन, हामी त गएर सघायो भने त तपाईँलाई त के के भन्छ नानीलाई हो। So looking all this experience what you found is हामीले एउटा पहिला स्पोर्ट्स इभेन्ट गरेको थियो, नानीहरूलाई गरेको थियो। When you तिनीहरूसँग तपाईँले विन their होइन तपाईँको इन्ट्रेस्टमा र तपाईँले उनीहरूलाई तपाईँले अब जित्नुभयो भने नि you can actually talk to them. र त्यसले गर्दाखेरि this event अहिले हामीले गर्दाखेरि चाहिँ तपाईँले you just see a mountain bike event, but in a year when it is unfold it's going to be a huge as it's going to be an access to this young mind. यो
सेरेनिटी होम्सको इनमेट्सहरूले पनि पार्टिसिपेट गर्छ या फिर?
Yes, of course. And especially this being a very challenging event, so initial recovery भएकोले त गर्दैन because they are men, so they are हाम्रो इनमेट्सहरू, so they are already into it. हुन्छ नि, they are looking for it होइन and looking forward to it, practice गर्दैछ and hill bike and pedal change they are guiding us हो। अन्त उनीहरूले हामीलाई त्यो गर्दैछ बाइक्सहरू गर्दा, though it's a very expensive एक प्रकारले हेऱ्यो भने, but we try to make it accessible and affordable. And तपाईँले हेर्नुभयो भने के छ भने यो यति साह्रो पपुलर छ अहिले यङमा, अहिले यङ उयसको माइन्डहरू केटीमा कि नानीहरूमा। But the thing is after यो एउटा जग्गामा आइपुगेपछि चाहिँ हाम्रो सोसाइटीमा त्यहाँदेखि फर्दर गर्ने चाहिँ केही पनि छैन उनीहरूको त्यो लेभल पुगिसकेपछि। But this event will give them a platform to showcase their no whatever they have achieve so far. अब सोच्नुहुन्न होला तपाईँले हिजो भन्दै थियो भाइ अन्त हामी यहाँबाट त अलिक साह्रो पर्छ होला यतापट्टि गर्ने, कहाँ यहाँबाट 2 घन्टामा पुग्छ नि छाङ्गु भन्छ बाइकमा, गाडीमा हामी 3 घन्टा लाग्छ हो। So that is the no the enthusiasm and the capacity. अब त्यो एक्नोलेजमेन्ट पनि हो, त्यसलाई एक्नोलेज गर्ने पनि कुरा हो एक्लै है। र हाम्रो खासमा चाहिँ एउटा ब्याक अफ the हाम्रो कर्टनमा चाहिँ के छ भने हाम्रो त्यहाँ रन पनि छ खासमा marathon, but this is under अलिकति अन्डर कन्स्ट्रक्सन नै छ, त्यसले गर्दा तपाईँहरूलाई मैले भनिनँ। If possible there will be alongside the ride there will be run as well.